यस एक्जाम्पलमा सोधिएको छ calculate the first term of the arithmetic sequence whose common difference is 8 and third term is 40. So हामीलाई यहाँ अब न nth term दिएको छ न फर्स्ट टर्म दिएको छ, हामीले फर्स्ट टर्म खोज्नु नै पर्ने भने हामी कसरी खोज्छौँ त्यो प्रोसेसतर्फ जाउँ हामी। सो हामी सबभन्दा पहिला लेखौँ जुन गिभन छ यहाँ, फर्स्ट टर्म गिभन छैन, सो हामी लेख्छौँ common difference is equal to 8 भने थर्ड टर्मलाई हामी T3 लेख्न सक्छौँ। So T3 is equal to 40. Okay, good. So अब हामी यहाँ लेखौँ, सो T3 भन्नाले हामी के बुझ्छौँ, T3 is equal to A plus 3 minus 1d। यो त फर्मुलै छ हाम्रो, n को ठाउँमा 3 राख्छौँ भने यो फर्मुला यस्तो हुन जान्छ। ओके, सो यहाँ T3 को भ्यालु दिएको छ, हामी भ्यालुजहरू राखौँ यहाँ। T3 कति छ 40 is equal to A कति छ थाहा छैन हामीलाई, किनभने A निकाल्नै छ। हामीले एक्चुअली अझै लामो गर्न सक्थ्यौँ यहाँ गिभनलाई, यहाँ लेख्न सक्थ्यौँ A is equal to what, त्यसपछि हामी यो लेख्न सक्छौँ। ओके, सो A थाहा छैन हामीलाई, सो 3 माइनस 1 2 हुन्छ भने D छ हाम्रो 8। ओके, सो अब हामी यहाँ हेरौँ, सो यहाँ इक्वेसन अब भयो, इक्वेसन सल्भ गर्नुपर्ने र बेसिकली हामी जति पनि इक्जाम्पल सल्भ गर्नेछौँ त्यहाँ कहीँ न कहीँबाट कुनै न कुनै इक्वेसन आउनेछ र हामीले इक्वेसन नै सल्भ गर्नुपर्ने। सो यदि तपाईँलाई इक्वेसन सल्भ गर्न राम्रोसँग आउँदैन भने तपाईँ इक्वेसन सल्भ गर्ने प्र्याक्टिस गर्नुहोस्, त्यसपछि यहाँ आएर लाइक कुनै पनि एक्सर्साइजमा अप्सनल म्याथमेटिक्सको कहीँ पनि तपाईँ जानु, त्यहाँ इक्वेसन सल्भ गर्ने ट्रिक्सहरू जुन छन् तिनीहरू धेरै काम लाग्नेछन्। सो हामी यहाँ फेरि अब इक्वेसन सल्भ नै गरौँ। So A plus 2 into 8 16, अब सल्भ भइदियो यो। अब A is equal to 40 minus 16 that is 24. So हाम्रो फर्स्ट टर्म 24 छ, हामी यहाँ लेखौँ therefore first term is 24, done. Okay, भने यहाँ हामीले एक्जाम्पल नम्बर 2 सल्भ गऱ्यौँ जुन कि लाइक अलि इजी नै जस्तो थियो। हामीले फेरि यहाँ इक्वेसन सल्भ गर्नु पऱ्यो, त्यसो कारण अलि डिफिकल्ट जस्तो लागिरहेछ, तर इजी नै थियो। अब हामी एक्जाम्पल नम्बर 3 तर्फ जाउँ।